नमस्ते, मेरो नाम भीष्म चौधरी।
कुन ठाउँ हो यो?
यो खरी नगरपालिका वार्ड नम्बर 7 सुल्ताना हो। हामी चाहिँ सुल्तानावासी कृषकहरूलाई धेरै नै गाह्रो छ। हेर्नुहोस् न, अब पानीको समस्या हुन्छ, कसैको धान भिजेर होइन खेतबाट डाइरेक्ट यहीँ अब यहाँ फुटबल खेल्ने पिचमा अब गाउँलेवासी सबै सुकाइरहेछ धान।
लामो।
अब अहिले चाहिँ अब बर्खाको समय आउला जस्तो भयो, त्यसले गर्दा सबैजनाले हतार हतार उठाइरहेछन्।
अहिले चाहिँ के उठाउनु लाउनु भयो?
किनभने अब त्यो पानी आयो भने फेरि भिज्ला भन्ने डर, त्यसले गर्दा सबैले कन्डिसन हेरेर मौसमको सबैले हतार हतार धान
यो चैते धान चाहिँ कस्तो छ अहिले चाहिँ?
गोटाइरहेछन्। चैते धान यसपालि चाहिँ राम्रै फलेको छ र यो सिजनले गर्दा, बर्खाको टाइमले गर्दा अलिकति किसानहरूलाई गाह्रो हुन्छ काम गर्नलाई।
मूल्य राम्रै पाउनु भएको छ?
अब मूल्यको हिसाब गर्ने हो भने अस्ति अस्ति सुरु सुरुमा चाहिँ क्विन्टलको 2800को हिसाबले दिइरहेको थियो, तर अहिले फेरि यो चाहिँ धानको भाउ फेरि घटाएर अहिले काँचो धान चाहिँ 24मा 23-24मा दिइरहेछ भनेर सुनिरहेछौँ। सुकाएको धान चाहिँ 3000 भन्दा माथि नै 3200-3300 धान हेरी हेरी, कसैको धान राम्रो छ भने राम्रै दिइरहेछ। तर मलाई चाहिँ एउटा के गुनासो लाग्छ भने हाम्रो चाहिँ खरी नगरपालिका नगरले चाहिँ एउटा किसानको लागि चाहिँ यो धानको भाउ मूल्य निर्धारण गरिदिएको भए साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो मूल्य घटाएको कसले हो त?
अब मूल्य अब हेर्नुहोस् न, अब मन पर्दी छन् यो हाम्रो अब धान खरिद गर्ने साहुहरू। अब कसैको अब काँचो धान 2300, कसैको 2400। अब पहिला पहिला भन्दाखेरि अब 4-5 दिन अगाडि नै 2800 त्यही धान खरिद गरिरहेको थियो। अहिले चाहिँ फेरि अब धेरैजनाको धान भएर हो कि के हो, अहिले चाहिँ अब साहुहरूले जम्मा 2300 2400 दिइरहेछ।
अघिल्लो वर्ष कतिमा बेच्नुभयो त?
अघिल्लो वर्ष पनि यस्तै नै हो, गाह्रो छ किसानहरूलाई।
ए,
तपाईँको अब यही हो बाली अब मा अब अलिकति अब किसानहरूलाई अब मेहनतको फल उठाउने यसैमा हो। अब साहुहरूले अब त्यो सस्तोमा लिइदिन्छ, अब बाध्यता पनि हो बेच्नलाई।
तपाईँको लगानी चाहिँ कति हुन्छ एक बिघामा?
तपाईँको लगानीको हिसाब गऱ्यो भने लगभग उस्तै उस्तै पर्न जान्छ, दुःख मात्र छ किसानहरूलाई। अब के गर्ने, अब बाध्यता पनि हो। तपाईँको अब हिसाब गर्दाखेरि अब जोत्नेदेखि लिएर रोप्नेदेखि लिएर गोड्नेदेखि लिएर मल खाद्यको काट्नेदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर सबै पैसा तिर्ने मात्रै छन्। तपाईँको लास्टमा यो बेच्ने बेलामा अब साहुहरूले तपाईँको अब भाउ पनि राम्रो अब दिँदैन।
कति जति खर्च हुन्छ होला त्यो त्यति गरन्जरी?
हजुर,
तपाईँहरूको त्यति गरन्जरी कति खर्च हुन्छ?
तपाईँको नर्मली 10 कट्ठामा केही नभए नि तपाईँको लगभग 20,000 भन्दा माथि नै जान्छ तपाईँको, त्यो मोटामोटी भनेको मैले।
उत्पादन चाहिँ कति हुन्छ?
उत्पादन तपाईँको अब मेहनत अनुसार हुन्छ, कसैको अब खेत
टेन्टेटिभ।
मेहनत अब तपाईँको अनुसार तपाईँको जसको बाली राम्रो छ भने अब राम्रो नै फसल दिन्छ। त्यही 10 कट्ठाको केही नभए नि तपाईँको 40-45 हजार आउँछ। त 40-45 हजार एकछिन लागि मात्रै हो बुझ्ने, त्यो सबै तिर्दा तिर्दा लगभग उस्तै उस्तै जान्छ। यो दुःख मात्र हो।
ल
त्यही भएर यो खेतीपाती नगर्नुको कारण एउटा हाम्रो सरकारले एउटा सिस्टमेटिक तरिकाले जुन पाउनुपर्ने खाद्यहरू नपाइदिएको हुनाले, जस्तै 1000 रुपियाँको डिएपी मलहरू होइन, युरियाहरू तपाईँको डबल डबल तपाईँको लिइदिन्छ प्राइजहरू, त्यसले गर्दा बडा गाह्रो छ किसानहरूलाई।
ल,
मलाई अब दुई शब्द बोल्न दिनुभएकोमा यो चाहिँ कुरा चाहिँ माथिल्लो निकायसम्ममा पुर्याइदियो भने माथिल्लो निकायले केही सुन्छ कि भनेर म आशा गरेको छु। धन्यवाद।
हस् हस्।